खेलाडीको हौसला बढाइदिनु हुन एकचोटि सम्पूर्णमा जोरदार ताली बजाइदिनु होला। श्री कालिका मा.वि. मिक्लाजुङ 3 का खेलाडीहरूको नावली यस प्रकार रहेको छ। Sabin Shrestha team captain jersey number 2, Shyam Nepali jersey number 1, Upas Limbu jersey number 3, Dilip Shrestha jersey number 4, Sudip Rai jersey number 5, Vijay Limbu jersey number 6, Pujan Limbu jersey number 7, Sandesh Rai jersey number 8, Helam Magar jersey number 10, Sandesh Rasaili jersey number 11, Kamal Shrestha jersey number 13, Susan Limbu jersey number 12, Sagar Rai jersey number 14, Basant Limbu jersey number 16, Anish Shrestha jersey number 15 र अनुप मगर जर्सी नम्बर 9।
photo हान्नु पर गएर। भाइ गएर फोटो हानिहाल्यो न, टाइम छैन।
त्यसै गरी श्री बक्राहा माविका खेलाडीहरूको नावली यस प्रकार रहेको छ। Rajendra Magar jersey number 7, Samir Limbu jersey number 4, Anish Golem Tamang jersey number 33, Sudip Magar jersey number 11, Abhishek Shrestha jersey number 5, Chandrabahadur Bik jersey number 99, Nishan Magar jersey number 9, Dhanbahadur Shrestha jersey number 3, Roshan Tamang jersey number 55, Kamal Bik jersey number 19, Navin Mishra jersey number 1, Pritam Rai jersey number 15, Nawaraj Magar jersey number 77, Milan Shrestha jersey number 22, Avinash Budhathoki jersey number 1, Swasti Mishra jersey number 13, Jenil Tamang jersey number 17 र लक्की मगर जर्सी नम्बर 44।
Welcome to
Shri Bakraha माविका प्र श्री दक्षमणि नेपालज्यूलाई स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
निलो
सम्पूर्ण नेपाली पेज हेरेर बस्नुहुने सम्पूर्ण नेपालीपन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय फेसबुक मित्रहरूलाई हाम्रो तर्फबाट तपाईँलाई न्यानो न्यानो अभिवादन छ।
नेपालीपन
र आज भइरहेको यो तेस्रो मिक्लाजुङ अन्तर फुटबल प्रतियोगिताको यो
सेमिफाइनल
सेमिफाइनल खेलमा चाहिँ अहिले भइरहेको यो
छात्र
केटातर्फको खेलमा चाहिँ यो निलो जर्सी र त्यसै गरी हरियो जर्सीमा त्यसै गरी चाहिँ हरियो जर्सीमा बोक्रा मावि देखिरहेका छौँ र त्यसै गरी चाहिँ निलो जर्सीमा कालिका मा.वि. हामीले देखिरहेका छौँ।
हरियो जर्सीमा श्री बक्राहा माविका खेलाडीहरू हुनुहुन्छ भने निलो जर्सीमा श्री कालिका माविका खेलाडीहरू हुनुहुन्छ।
मौसम भान्जा इयरफोन छ? तेस्रो मिक्लाजुङ अन्तर फुटबल प्रतियोगिताको यो आज सेमिफाइनलको खेलमा यो केटातर्फको खेलमा चाहिँ यो हरियो जर्सीमा हामीले बक्रा माविलाई देखिरहेका छौँ भनेर त्यसै गरी यो निलो जर्सीमा चाहिँ तेस्रो मिक्लाजुङ अन्तर फुटबल प्रतियोगिताको यो आज सेमिफाइनलको खेलमा यो केटातर्फको खेलमा चाहिँ यो हरियो जर्सीमा हामीले बक्रा माविलाई देखिरहेको छौँ भनेर त्यसै गरी यो निलो जर्सीमा चाहिँ
गर्दै गर। तिम्रो आँखा त्यहाँ होइन, यहाँ हुनुपर्छ। गर्दै गर। तिम्रो आँखा त्यहाँ होइन, यहाँ हुनुपर्छ।
सम्पूर्ण नेपाली फोन पेज हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय फेसबुक मित्रहरू र आज हामी यो मिक्लाजुङ अन्तर फुटबल प्रतियोगिताको यो विद्यालय अन्तर फुटबल प्रतियोगिताको यो हामी प्रत्यक्ष प्रसारण हामीले नेपाली फोनमा तपाईँहरूलाई दिइरहेको छौँ। र प्लिज तपाईँहरूले चाहिँ कुन ठाउँबाट हेरिरहनु भएको छ र पेजलाई लाइक, फलो, सेयर गरिदिनु होला।
अघिदेखि 12 जनाले मात्रै हेरिरहेछ।
अहिले देखाउँछु म, अहिले देखाउँछु म, अहिले देखाउँछु म नि।
के अरे? अरे नफुटाऊ।
र आज यो बक्रा मा.वि. र त्यसै गरी कालिका मा.वि. र यो हरियो जर्सीमा देखिरहेका छौँ हामीले बक्रा मा.वि. र त्यसै गरी यो निलो जर्सीमा हामीले कालिका माविलाई देखिरहेका छौँ। Samir Basnet from now Malaysia भन्नुभएको छ। र यो चाहिँ मिक्लाजुङ मदमला स्थित श्री मनोहर जनता माविको प्राङ्गणमा भइरहेको यो दोस्रो मिक्लाजुङ अन्तर फुटबल प्रतियोगिताको यो विद्यालय फुटबल प्रतियोगिताको आज यो केटातर्फको यो सेमिफाइनल खेल श्री बोक्रा मा.वि. र त्यसै गरी चाहिँ श्री कालिका मा.वि. बीच भइरहेको खेल हामीले तपाईँहरूलाई नेपाली फोन पेजमा लाइभ गरिरहेका छौँ। र अहिले यो पहिलो हाफको खेल भइरहेको छ र खेल बराबरीमै रहेको छ। तेस्रो मिक्लाजुङ अन्तर्विद्यालय छात्र छात्रा फुटबल प्रतियोगिताको यो आज हामी सेमिफाइनल खेल हामी तपाईँहरूलाई नेपाली फोन पेजमा तपाईँहरूलाई हामी लाइभ गरिरहेका छौँ। सम्पूर्ण नेपाली फोन पेज हेरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू र त्यसै गरी
के हो? हुन्छ, तिम्रो आँखा यहाँ मात्रै हुनुपर्छ, गेम हेर्ने बेलामा। Zoom out, zoom in. आमामामा, ओए कसले दिएको?
भोलिन्टियर हो।
आमामा, झन्डै क्यामेराको लेन्सै फुट्यो।
बक्रा मा.वि. र कालिका मा.वि. बीच भइरहेको यो खेलमा दुवै टिम बराबरी खेलिरहेका छन्। बक्रा मा.वि. 0 र त्यसै गरी कालिका मा.वि. पनि 0 बराबरीमै दुवै टिम खेलिरहेका छन्।
बक्रा माविले फ्री किक, कालिका 0 र त्यसै गरी बक्रा मा.वि. 0 बराबरी खेल भइरहेको छ। र अहिले कालिका मा.वि. र बक्रा मा.वि. बीच भइरहेको खेलमा दुवै टिम बराबरीमै खेलिरहेका छन्। सम्पूर्ण नेपाली पेज फन पेज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू
कति कति गोल भयो अरे भनिदिनु अरे।
भन्नुभएको छ।
उयो छ गोल भएन।
निकै नै राम्रो बचाउ गरेका छन् गोलरक्षक बक्राका गोलरक्षकले। र यो हरियो जर्सीमा हामीले देखिरहेका छौँ बक्रा मा.वि. र त्यसै गरी चाहिँ यो निलो जर्सीमा कालिका माविलाई प्रज्वल थापा मगरज्यू। र अहिले चाहिँ दुवै टिम बराबरी खेलमै खेलिरहेका छन् र यो पहिलो हाफको खेलमा र दुवै टिम चाहिँ कुनै टिमले पनि गोल गर्न सफल भएका छैनन् र गोल गर्नको लागि चाहिँ दुवै टिम चाहिँ एकदमै रोमाञ्चक खेल भइरहेको छ र यो हामीले देखि पनि रहेका छौँ।
यो बल देऊ न। आयो आयो। माग्छ अनि मात्रै दिने क्या।
तलतिर हेर्दा फ्रेम आउट हुन्छ क्या।
गोल खेलेको बेला नभुला त। जिस्काउँदैछु कि क्या हुन्छ।
कालिका मा.वि. र श्री बक्रा मा.वि. बीच भइरहेको यो खेलमा बक्रा मा.वि. 0 र त्यसै गरी कालिका मा.वि. 0 गोल बराबरीमा खेलिरहेको छ। र त्यसै गरी चाहिँ हामीले नेपाली फन पेजमा तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र प्लिज कमेन्ट गरिदिनु होला। आदरणीय नेपाली पेज हेरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू।
यो सुट हान्नु त।
र यहाँ फ्री किक
गोलभित्र ल्याइराखौँ न यहाँ छेउमा छेउ।
र बक्रा माविले यहाँ फ्री किक भइरहेको छ। र त्यसै गरी चाहिँ
के हो लाइट्सम्यानलाई त पुरै सरासर अन्याय भयो त। अनि खिच्दा हुन्छ हौ, लाइभ चल्दैछ। ओए उता थोप्रा पनि देखा न, उता उता सिधै भने
कालिका मा.वि. र त्यसै गरी चाहिँ
गोल भएन है।
बक्रा मा.वि. बीच भइरहेको खेल हामीले देखिरहेका छौँ। र यो निलो जर्सीमा कालिका मा.वि. र त्यसै गरी चाहिँ यो हरियो जर्सीमा बक्रा माविका खेलाडीहरू हामीले देखिरहेका छौँ। तेस्रो मिग्लाजुङ अन्तर विद्यालय छात्र छात्रा फुटबल प्रतियोगिताको यो आज सेमिफाइनलको खेल हो र त्यसै गरी चाहिँ यो सेमिफाइनलको खेल भइरहेको छ यो केटातर्फको। र त्यसै गरी चाहिँ कालिका मा.वि. र बक्रा मा.वि. बीच
गोल्ला हुन्छ ल कुट्ला नि।
तेस्रो मिग्लाजुङ अन्तर विद्यालय स्तर फुटबल प्रतियोगिताको यो आज सेमी फाइनलको खेलमा यो निलो जर्सीमा बक्रा मा.वि. र त्यसै गरी चाहिँ हरियो जर्सीमा बक्रा मा.वि. र त्यसै गरी चाहिँ निलो जर्सीमा कालिका मा.वि. का खेलाडीहरू देखिरहेका छौँ। र
बल भयो
ओइ राजेन्द्र ओइ त हेडमा जा।
मैले हो।
त्यसले फुटे बल भन्दा त्यो बलले
ओए त्यसले त ल त
समीर भाइ टासी भने टासी भने टासी भने।
ओए बल ताली बजाउँदैन।
समीर भाइ उयो के अरे सेन्टरमा पोखरा गरेर बस्न
किन बजाएको बजाएको गर्नु त?
काटिदिन्छ।
राजेन्द्र भाइ गोल ट्राई गर, सिधै गोल ट्राई गर। ओइ भाइ ओपनर खेल्न सक्दिनस् क्या त?
खेल्दैन यहाँ भोलिन्टियर हुन आउँदै कहाँ
मार्न हाने सिधै गोलमा पावर पावर पावर।
त्यसको बहिनी कहाँ सुनिरहेको
म त यस्तो गरेर हानिदिन्छु नि फेरि, म पनि खेलाडी हो नि। यो बक्राको लागि सुत्ती सुत्ती खेल्नु सिकाएको रहेछ क्या। लडी लडी हान्छ।
त्यसमा त्यसरी हान्नु पर्ने।
अब यो लड्छ है ऊ।
नलडेको भए त ढाडमा भेटिहाल्थ्यो।
लड्छ।
ओए नलडेको भए त ढाडमा भेटिहाल्थ्यो।
तेस्रो मिग्लाजुङ अन्तर फुटबल प्रतियोगिता यो विद्यालय स्तर फुटबल प्रतियोगिताको यो आज सेमी फाइनलको खेलमा यो निलो जर्सीमा कालिका मा.वि. र त्यसै गरी यो हरियो जर्सीमा बक्रा मा.वि. र खेल बराबरीमै खेलिरहेका छन् र निकै नै राम्रो बचाउ गरेका छन् गोलरक्षकले।
झुकिएर फेरि के लेख्नु होला? उहाँ आइसक्यो, सबैतिर चाबी लगाएर
उता भित्रभित्र यत्रो पसिरहेको
वालबाट हान्छ। त्यो पनि हान्ने माथि नै ओ कटो झन्
भोलिन्टियर भाइहरू कृपया बाहिर गएको बल ल्याइदिनु हुन अनुरोध गर्दछौँ र बाहिरबाट खेल मैदानमा बल नहानिदिनु हुन अनुरोध गर्दछौँ।
हान्दै चाहिँ राम्रो नि, यत्रो ठाडो छ हो, त्यसरी हान्दै चाहिँ राम्रो। अर्को पनि
तेस्रो मिग्लाजुङ अन्तर फुटबल प्रतियोगिता छात्रा फुटबल प्रतियोगिताको यो सेमी फाइनल खेलमा यो निलो जर्सीमा कालिका मा.वि. र त्यसै गरी यो हरियो जर्सीमा बक्राहा मा.वि. बीच खेल भइरहेको छ र त्यसै गरी दुवै टिम एक एक गोलको बराबरीमा दुवै टिम बराबरीमै खेलिरहेका छन् र अहिले कुनै पनि टिमले गोल गर्न सकेका छैनन्। र
उडी उडी हान्यो, रेड कार्डै दियो।
कहिले सेलेक्सन हुनु कसरी
नखेल्ने अलि।
जेम्स जस्तो हान्नु थाल्यो।
मान्छेलाई आरे त्यहाँ पो झरेछ।
योपालि चाहिँ 100 खेल्नु पर्छ क्या केटाहरू।
साइलेन्सर
गोल राख्न एकजना
मलेसियामा गएर बाहिरबाट खेल्दा भित्र आउने
पहिलो हाफको अतिरिक्त समय 2 मिनट थप गरिएको छ।
पहिलो हाफको अतिरिक्त समय 2 मिनट थप गरिएको छ र यो अहिले बक्राहा मा.वि. निलो जर्सीमा र त्यसै गरी बक्राहा मा.वि. चाहिँ हरियो जर्सीमा र त्यसै गरी कालिका मा.वि. निलो जर्सीमा चाहिँ हामीले देखिरहेका छौँ सम्पूर्ण।
सानो पुगिसकेको
हरियो 40
टाढो जुम गरेर हेरेँ नि।
हिँड्छ।
आफूले नै झिकेर कताबाट लगाइहाल्यो। ओ हटाइदियो त भोलिन्टियर होइन यसलाई हटाउ।
आज मात्रै आएको अरू दिन त भ्यायो होइन।
तेस्रो मिक्लाजुङ विद्यालय, तेस्रो मिक्लाजुङ अन्तर्विद्यालय छात्र छात्रा फुटबल प्रतियोगिताको यो आज भइरहेको यो सेमी फाइनलको खेलमा यो केटातर्फको खेल भइरहेको छ र त्यसै गरी कालिका मा.वि. र त्यसै गरी बोक्रा माविको खेल भइरहेको छ र यो पहिलो हाफको खेलमा दुवै टिम बराबरीमै खेलिरहेका छन् र कुनै पनि टिमले गोल गर्न सफल भएका छैनन्। सम्पूर्ण नेपाली पेज हेरेर बस्नुहुने, नेपाली फन पेज हेरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू,
अब त पुरै खेलेन क्या गेम आधी।
पहिलो हाफको समय सकिसकेको छ।
पहिलो हाफको समय पुरा भइसकेको छ र त्यसै गरी चाहिँ यो निलो जर्सीमा हामीले देखिरहेका छौँ बक्राम, यो निलो जर्सीमा कालिका मा.वि. र त्यसै गरी यो हरियो जर्सीमा चाहिँ बक्रा माविका खेलाडीहरू रहेका छन् र यो पहिलो हाफ भएको छ। र
अहिले भइरहेको खेलको म्यान अफ the म्याचको स्पोन्सर हुनुहुन्छ न्यू अभि ज्वेलर्स मिक्लाजुङ 7, प्रोभाइडर हुनुहुन्छ कमल श्रेष्ठ, अर्पण श्रेष्ठ। खेलाडीहरूले प्रयोग गरेका पानीका बोतल तथा अन्य प्लास्टिकहरूलाई हामीले स्टेजको दुवैतिर डस्टबिन राखेका छौँ। डस्टबिनमा ल्याएर फालिदिनु हुन विनम्र अनुरोध गर्दछु।
तेस्रो मिक्लाजुङ अन्तर फुटबल प्रतियोगिताको यो हाफ भइरहेको छ। त्यसको दामी अब के गर्ने, वरिपरि घुमाउँ
खेल मैदानको पूर्वपट्टि
है।
बाँसमा झुन्डिरहेको भाइहरूलाई म देखिरहेको छु। सम्पूर्ण बाँसमा झुन्डिने भाइहरू त्यहाँबाट लडेर चोटपटक लाग्न सक्ने भएकाले त्यहाँभन्दा ओर्लिएर, त्यहाँभन्दा मुनि ओर्लिएर खेल हेरेर खेलको मनोरञ्जन लिनुहुन विनम्र अनुरोध गर्दछु। ग्राउन्डको पश्चिमपट्टि म देखिरहेको छु भोलिन्टियर भाइहरूले बल खेलिरहेको। कृपया खेल मैदानमा प्रवेश गरेर बल नखेलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कुट्न
अहिले भइरहेको प्रतिस्पर्धात्मक सेमिफाइनल खेल
टाउको दुखिसक्यो।
जुमा लगाएर
श्री कालिका मा.वि.
मदन किन नि
मिक्लाजुङ 3 भर्सेस श्री बक्राहा मा.वि. मिक्लाजुङ 6 बीच भइरहेको छ। निलो जर्सीमा श्री कालिका मा.वि.का खेलाडीहरू हुनुहुन्छ भने हरियो जर्सीमा श्री बक्राहा मा.वि.का खेलाडीहरू हुनुहुन्छ।
असै हो कि के हो?
पहिलो हाफमा
असै हो कि के हो यो?
दुवै टिमबाट गोल हुन सकेको छैन
याको हेड होला होइन?
र अब केही समय पश्चात नै हाम्रो दोस्रो हाफ सुरु हुन गइरहेको छ।
टिपेर गुडगुडै भएको अरे हेर्दा हेर्दै जस्तै बल माग्नु हराउँछ अहिले।
मिग्लाजुङ अनलाइन कसले चलाउँछ? होइन अर्को छ
एउटा छ नि के मिग्लाजुङ फोर्स
क्या कमेन्ट आइरहेको
राहुलको छ होइन, अस्ति झुन्डेको प्र्याङ्क हानेको, झुन्डेर मरेको प्र्याङ्क हानेको अरे क्या
एक राउन्ड हान्यो नि ग्राउन्ड मोबाइल चाहिँ के अरे
के हो भ्युवर त बवाल रहेछ त अनि, घटेको कि बढेको?
बढ्दै। तेस्रो मिग्लाजुङ यसो यहाँ कमेन्ट्री दिउँ न, आउनु न यहाँ यसो दुई चार शब्द यसो आउनु।
एकछिन न, सुरु भएपछि हान्दै। ए प्रवीणले हानिदिइहाल्छ नि, हान्दै तपाईँ यो गेमको बारेमा।
के विषयमा
तेस्रो मिग्लाजुङ अन्तर्विद्यालय छात्र छात्रा फुटबल सेमी फाइनल खेल हान्दै।
ओए होस् त।
अब भने चाहिँ खेल सुरु हुन लागेको छ। यो हाफ भएन र त्यसै गरी र अब यो पहिलो हाफको खेल दोस्रो हाफको खेल सुरु हुन लागिरहेको छ। र यो हरियो जर्सीमा श्री बक्रा मा.वि. र त्यसै गरी यो निलो जर्सीमा श्री कालिका मा.वि. र दुवै टिम बराबरी, कुनै टिमले पनि गोल गर्न सफल भएको छैनन्। र अब हेरौँ तेस्रो मिग्लाजुङ अन्तर छात्र छात्रा फुटबल प्रतियोगिताको यो आज सेमी फाइनलको खेल भइरहेको छ र यो दोस्रो हाफको खेल भइरहेको छ। र दोस्रो हाफको खेलमा दुवै टिम बराबरी खेलिरहेका छन्। र त्यसै गरी चाहिँ यो निलो जर्सीमा श्री कालिका मा.वि. र त्यसै गरी चाहिँ यो हरियो जर्सीमा श्री बक्रा मा.वि. बीच भइरहेको खेल चाहिँ हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू,
कता छ? जुम गर अलिकति, परको जुम गर्नु। यता यहाँ चाहिँ हेर न, उता तिम्रो आँखा खालि गेमतिर जाँदो रहेछ।
ल्यापटप चाहियो
स्कुल जानु।
ल्यापटपलाई सेल्फी हान्दै थियो नि,
यतापट्टि खिचिरहेको छ त।
ल्यापटपलाई सेल्फी हान्दै थियो।
बोलिदिनु दुई चार शब्द। यो त मुजी होइन, मुखै अरे
कहाँ यो आवाज आयो के भनेको त्यो?
म अनि अगाडि छु त।
सुनिँदैन।
बक्रा मा.वि.ले लगिसकेको छ गोल अहिले तर त्यसलाई कन्ट्रोल गरिसक्नु भएको छ।
यो निलो जर्सीमा कालिका मा.वि. र त्यसै गरी चाहिँ यो हरियो जर्सीमा श्री बक्रा मा.वि. र त्यसै गरी चाहिँ यो दोस्रो हाफको खेल भइरहेको छ र दोस्रो हाफको खेल बराबरी खेल भइरहेको छ र त्यसै गरी चाहिँ
अरे ला ला कसले हालेको? कस्तो खालको यार भाइ बल हाल्छ।
कालिका मा.वि. निलो र त्यसै गरी चाहिँ यो हरियोमा चाहिँ श्री बक्रा मा.वि. बीच भइरहेको खेल हामीले देखिरहेका छौँ र दुवै यो अहिले दोस्रो हाफको खेल भइरहेको छ र त्यसै गरी चाहिँ यो दोस्रो हाफको खेलमा चाहिँ दुवै टिम बराबरीमा खेलिरहेका छन्। आदरणीय फेसबुकमा नेपाली फन पेजलाई चाहिँ तपाईँले चाहिँ प्लिज फलो, लाइक, सेयर गरिदिनु होला। र त्यसै गरी चाहिँ अहिले बक्रा मा.वि. गोल गर्ने निकै नै राम्रो बचाउ गरेका छन् कालिका माविका गोलरक्षकले। अहिले पनि बक्रा मा.वि. गोल गर्ने, दुवै टिम बराबरी खेलिरहेको छ र यो दोस्रो हाफको खेल बक्रा माविका खेलाडीले येलो कार्ड पाएका छन्, जर्सी नम्बर 9। यो निलो जर्सीमा श्री कालिका मा.वि. र त्यसै गरी चाहिँ यो हरियो जर्सीमा श्री बक्रा मा.वि. बीच भइरहेको खेल हामीले देखिरहेका छौँ र यो अहिले दोस्रो हाफको खेल दुवै टिम बराबरीमै खेलिरहेको छ र त्यसै गरी चाहिँ यो तेस्रो मिक्लाजुङ अन्तर छात्र छात्रा फुटबल खेलको आज सेमी फाइनल रहेको छ। कालिका माविले फ्री किक पाएको छ र यहाँ गोल हुने सम्भावना रहेको छ। गोलरक्षकले बक्रा माविका गोलरक्षकले
खेलिरहेको छ, खेल्न आउँदैन भन्छ यार। खेल्छ भनेर खेलाउने यार।
ओ साथी, तेस्रो मिक्लाजुङ अन्तर फुटबल प्रतियोगिता यो दोस्रो सेमिफाइनलको आज सेमिफाइनल खेल भइरहेको छ र यो दोस्रो हाफको खेलमा चाहिँ दुवै टिम बराबरी खेल खेलिरहेका छन्। र
मिश्र हानेको भए विशेष के हुन्छ?
यहाँ लडेको
यो निलो जर्सीमा चाहिँ श्री कालिका मा.वि. र त्यसै गरी यो हरियो जर्सीमा श्री बक्राहा मा.वि. र यो।
क्विकली सटाउनुहुन्छ यसको।
हो।